ल, बालकुमारी कन्या माध्यमिक विद्यालय भरतपुर 2 नारायणगढ चितवनको यो चितवनकै मुटुमा रहेको यो विद्यालयको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा म पनि हुम्लादेखि यहाँ सहभागी हुन पाएको छु। मेरो साथी सँगै मास्टर टिरी पर्दाको विष्णुप्रसाद वाग्ले यसको प्रधानाध्यापक हुनुहुन्छ। आज म यस विद्यालयमा आइरहेको छु। यहाँबाट तपाईँहरूलाई मैले हरेक गतिविधिहरू आज दिनभरको देखाउने छु।
बराबर बस्नु, बराबर सबैजना। यता हेर्नु होला, यता हेर्नु, सबैले यता हेर्नु होला। यता क्यामेरामा हेर्नुहोस्। हेर्नुहोस् है।
कन्या माध्यमिक बालकुमारी कन्या माध्यमिक विद्यालयको यो स्टेजलाई यसरी सिँगारिएको छ। कुमारी कन्या माध्यमिक विद्यालयका पूर्व विद्यार्थी सङ्गठनहरूले पनि यहाँ यस्तो यो निःशुल्क स्वास्थ्य शिविरहरू यहाँ राख्नुभएको रहेछ। यो बालकुमारी कन्या माविको यो 64औं वार्षिक उत्सव समारोहमा यस्तो यो स्वास्थ्य चेक जाँचको पनि यहाँ व्यवस्था यहाँ छ।
अगाडि कुर्सीसम्म आएर बस्ने व्यवस्था गरिदिनु हुनुको लागि पनि हामी
सर, हाम्रो मानस सरोवर नमुना माध्यमिक विद्यालय हुम्लाबाट पनि शुभकामना छ है। हजुर, बालकुमारी कन्या माध्यमिक विद्यालयको आज 64औं वार्षिक उत्सवमा म पनि यहाँ सहभागी हुन पाएँ। हाम्रो पनि धेरै धेरै हाम्रो मानस सरोवर परिवारको पनि शुभकामना यहाँहरूलाई। हजुर, हस् हस् हस्। सब वेशभूषामा छ है। हाम्रो।
नानीहरू सब वेशभूषामा एकदमै स्वागतमा उभिरहनु भएको छ। यो हाम्रो नेपाल भनेको अनेकतामा एकता भएको मुलुक हो। राष्ट्रिय एकता झल्काउने खालको वेशभूषामा हाम्रो नानी बाबुहरू यहाँ उभिएर सबैलाई यहाँ ल नानी हो, ल ल नमस्ते। हो ल ल नमस्ते नमस्ते नमस्ते। ओ यता त पुरा हिमालका शेर्पिनीहरू छन् यहाँ, नानीहरू भोटेनीहरू छन्, तामाङनीहरू छन्, ल हेर्नुहोस् यहाँ मुस्लिम छन्। नानी तिमी को? राई लिम्बू तामाङ? ल ओहो, जोजोलोपा छैनन्? जोजोलोपा। ल आज बालकुमारी कन्या माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सवमा म पनि यहाँ सहभागी हुने मौका पाएँ। मेरो स्नातकोत्तर तहसँगै पढेको सहपाठी साथी विष्णुप्रसाद वाग्ले सर पनि यहीँको प्रधानाध्यापक भएको नाताले मलाई कसैले निमन्त्रणा गरेको होइन, सामाजिक सञ्जालमा मैले देखेर आज यहाँ वार्षिक उत्सव रहेछ भनेर मैले माया गरेर म पनि एउटा पेसाकर्मी शिक्षक भएको नाताले म आज आएको हो। यो सरहरूले लगाएको यो पुरुषको यो पोसाक, यो हाम्रो महिला शिक्षकहरूले लगाएको यो पोसाक देख्दै मलाई एकदमै माया लाग्छ, श्रद्धा लाग्छ। म नबोलाए पनि म जहाँ पनि पुगेको हुन्छु र यहाँबाट हरेक कुराहरू सिकेर हामी हुम्ला लैजान्छौँ, फेरि हुम्ला हामीहरू यही कुराहरू हामी अनुसरण गर्छौँ, हुम्ला पुऱ्याउँछौँ हामी यहाँ। हस् नमस्ते हजुरलाई, नमस्ते नमस्ते।
स्वागत गर्छौँ, स्वागत गर्छौँ, गर्दछौँ सम्मान। स्वागत गर्छौँ, स्वागत गर्छौँ, गर्दछौँ सम्मान। अतिथि वर्ग आगन्तुक अभिभावक जनमा श्रद्धा भावले स्वागत गर्छौँ, गर्दछौँ सम्मान। वर्ष र दिनको उत्सव आज उमङ्ग छ हर्ष। वर्ष र दिनको उत्सव आज उमङ्ग अतिथिवर्ग आगन्तुक अभिभावक जनमा, अतिथिवर्ग आगन्तुक अभिभावक जनमा, अतिथिवर्ग आगन्तुक अभिभावक जनमा। धन्यवाद।
त्यस्तै नारी अभ्युदय केन्द्रका प्रतिनिधि बिन्दु क्षणका लागि स्टेजमा आमन्त्रण गर्दछु। अब मञ्चमा रहेका व्यक्तित्वहरू सलामी अर्पणका लागि आफ्नो ठाउँमा उठिदिन हुन अनुरोध गर्दछु। उहाँहरूलाई मार्च टोली सलामी अर्पण गर्न आइरहेका छन्। बालकुमारी कन्या माध्यमिक विद्यालय भरतपुर महानगरपालिका स्तरीय प्रतियोगितामा मार्च प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएर पुरस्कृत समेत भएको कुरा यहाँहरूलाई यो सगौरव म प्रस्तुत गर्न चाहन्छु। धन्यवाद मार्च टोलीलाई। नर्सरी र केजीबाट जुन त लग्यो ताराले भन्ने गीतमा सहभागी हुन नर्सरीबाट साना चढ्ने भाग यता भएको हुनाले यतातर्फबाट उहाँहरूलाई ल्याउन म अनुरोध गर्दछु।
Everyone, good morning. My name is Subiksha Ghimire. I live in Bharatpur. I'm 5 years old. I am a student. I study class KG. My surname is Vishnu Prasad Wagle. My school name is Balkumari Kanya Mavi. I am a student. My teacher name is Prerna Kesi. I love my school. Thank you.
Photo खिचेर लैजाऊ पछि गएर। ल तिमीहरूले धेरै राम्रो नाच्यो है, तिमीहरू धेरै राम्रो नाच्यौ।
समितिमा रहेर कार्य गर्नुभएका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू
म्याडम पनि जानु।
र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि
ओहो, पुतली चाहिँ कस्तो राम्रो राम्रो आउनु। ए कतिमा पढ्ने नि म्याडम यिनीहरू? ए कति कक्षामा पढ्छन् यिनीहरू?
र यस विद्यालयका प्रहरीहरू,
नर्सरी केजी। ओहो, कस्तो राम्रो सिकाउनु भएको रहेछ हेर्नुहोस् त, पुतली जस्तै हाम्रो म्याडमहरूले बनाउनु भएको यी।
शिक्षक कर्मचारी साथीहरू, उपस्थित आदरणीय उपलब्धि स्तर सुधार हुँदै गइराखेको प्रतिवेदनमा पाइएको छ र कक्षा 12 को नतिजामा अहिलेसम्मको नतिजामा सर्वोत्कृष्ट नतिजा विद्यालयले हासिल गरेको प्रगति विवरण पाइएको छ।
ल टाटा बाई बाई। हेलो म
यसरी विद्यालयको उन्नति प्रगतिमा यहाँहरूको शिक्षकहरूले पुर्याउनु भएको भूमिकाप्रति म सम्मान गर्न चाहन्छु। अझ विद्यालय अझ उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त
सर, केही जाँच दुई शब्द ल।
सर, हुम्ला जिल्लाबाट पनि यहाँ आएर हाम्रो विद्यालयमा यो वार्षिक उत्सवमा सरिक भएर हाम्रो शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु सर।
गर्न चाहन्छु। आज अभिभावक दिवस पनि रहेको हुनाले हामी दुईटै
सर, हजुरको परिचय?
मेरो तर्फबाट मेरो श्यामप्रसाद काफ्ले, विद्यालय यहीँ पऱ्यो, म मावि तहमा गणित विषय अध्यापन गर्छु सर।
विद्यालयको एउटा समस्याको रूपमै देखा परेको छ। अभिभावकको अलि विद्यालयप्रति चासो कम रहेको छ र आज विद्यालयको जबसम्म अभिभावकमा विद्यालयप्रतिको।
धन्यवाद।
मेरो नाम सुखदेव सुवेदी, मेरो घर भरतपुर 8 पारसनगर। म चाहिँ बालकुमारी कन्या माध्यमिक विद्यालयमा प्लस टूमा नेपाली विषयको प्राध्यापन गर्छु र बिहानको समयमा चाहिँ पारी गैँडाकोट सूर्यभक्त पद्मादेवी मेमोरियल कलेजमा स्नातक तहसम्मको नेपाली विषयको भाषा विज्ञान, भाषा मनोविज्ञान अनि साहित्य जस्ता विषयहरू म अध्यापन गराउँछु। त्यसपछि त्योभन्दा पूर्व मेरो चाहिँ विद्यालय जीवन 2072सम्म म चाहिँ सरकारी विद्यालयमा दरबन्दीमा रहेर काम गरेको र पछि चाहिँ गोल्डन ह्यान्डसेक लिएर चाहिँ निस्किएको म शिक्षक अवकाश लिएको त्यहाँबाट।
अब हामी साङ्गीतिक कार्यक्रमतर्फ जोडिन लागिरहेका छौँ। विद्यालयको यत्रतत्र छरिएका विद्यार्थीहरूलाई स्टेज अगाडि आइदिन अनुरोध गर्दछु। अब म स्वर्गीय हरिप्रसाद पिया, स्वर्गीय जौकुमारी पिया स्मृति छात्रवृत्ति प्रदान गरिदिनु हुन प्रेम कुमार
अनि त्यसपछि चाहिँ यतापट्टि प्राइभेट सेक्टरमा म चाहिँ यही अब उमेरको हद 40 वर्ष नाघिसक्यो सरकारीमा काम गर्दा गर्दा
सर, आजको
पिया तथा निलम
आयोग मैले दिइनँ।
यस विद्यालयको वार्षिक उत्सवको बारेमा सर कसरी?
पियाज्यूलाई म अनुरोध गर्दछु।
अब बालकुमारी कन्या माध्यमिक विद्यालयको यो चाहिँ बालकुमारी कन्या माध्यमिक विद्यालय अब चितवनको मुटु नारायणगढमा अवस्थित रहेको छ।
प्राप्त गर्ने विद्यार्थी रहेकी छन् कक्षा 3 खबाट अनमोल कुमाल। अनमोल कुमाल,
वार्ड नम्बर 2 र 1 दुवैतिर छ यसको चाहिँ शाखा छ। अहिले यहाँ 2 नम्बरमा छौँ हामी।
अनमोल कुमाल।
र यसको 64 वार्षिक उत्सव चाहिँ भव्य समारोहको कार्यक्रम हुँदैछ र यहाँ आउनुभएको सर, हुम्लाबाट आउनुभएको सरले चाहिँ यहाँ चाहिँ निकै उत्साह राखेर चाहिँ उहाँबाट आइदिनु भएको छ।
त्यस्तै गरेर कक्षा 8 गबाट रोशनी परियार, स्वर्गीय हरिप्रसाद पिया र स्वर्गीय जौकुमारी पिया स्मृति छात्रवृत्ति।
हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ उहाँलाई। उहाँलाई चाहिँ मञ्चमा राख्न पाए खुसी हुन्थ्यो, अब हाम्रो त्यो अधिकार पुगेन। तथापि चाहिँ उहाँको चाहिँ त्यो हार्दिकतालाई सधैँ चाहिँ स्मरणमा रहिरहनेछ। उहाँले जुन आएर यहाँ गर्नुभएको छ, हामीलाई मस्तिष्कमा राख्नुभएको छ आफूलाई होइन, हामीलाई त्यो चाहिँ उत्साह चाहिँ सधैँ अदर रहनेछ, सधैँ सदाबार रहनेछ, कहिले पनि स्मृति घट्ने छैन।
8 गबाट रोशनी नेपाली, रोशनी नेपाली,
जबसम्म यो भिडियो आइरहन्छ उहाँको सम्झना चाहिँ दिमागमा बसिरहन्छ भन्दै बिदा हुन्छु।
हस् हस्, नमस्कार
धन्यवाद।
रोशनी
सर।
नमस्कार।
नेपाली।
बाबा आमा अब म स्कुल जान्छु ल, बाबा आमा अब म स्कुल जान्छु ल, हजुरले पठाएको टिफिन खान्छु ल।
देऊ न है।
2 ख
नमस्ते, मेरो नाम दिपेश थापा।
र यो रकम हस्तान्तरण गरिदिनु हुन आदरणीय
म चाहिँ अहिले कक्षा 11मा पढ्छु अरोमामा।
अरूमा पढ्नुहुन्छ?
हजुर।
साइन्स?
मञ्जुश्री श्रेष्ठ म्यामलाई हार्दिक
हजुर, साइन्स, बायो साइन्स।
ए फिजिक्स बायो के पढ्नुहुन्छ?
अनुरोध गर्न चाहन्छु।
Biology science.
Biology. भोलि डक्टर बन्ने।
हजुर सर।
ए यहीँबाट गत साल एसईई पास गर्नुभएको, कति जिपी आयो?
हजुर, 3.8सम्म।
ए त्यो बापत यहाँ आज पुरस्कृत हुँदै हुनुहुन्छ। अनि के पाउनुहुन्छ
हजुर।
र
पुरस्कार? अनि
छात्रवृत्ति हो।
छात्रवृत्ति के छ?
अबको क्रममा
रकम नगद छ? नगद।
हजुर, नगद छ।
ए कति छ नि?
त्यो त अब थाहा भएन।
विभिन्न राशिमा 3000 समथिङ, 3000 प्लस।
ए थाहा भयो। ए त्यस्तै यस्तै छ हेर्नुहोस्। ए कस्तो फिलिङ भइरहेछ अनि
स्वर्गीय चिन्तामणि
हजुर सर।
तपाईँलाई कस्तो महसुस भइरहेको छ?
सापकोटा स्मृति छात्रवृत्ति, यो छात्रवृत्ति
अहिले राम्रै महसुस भयो।
हजुर, खुसी लागेको छैन?
हजुर सर।
सबै साथीभाइको अगाडि आएर चट्ट पुरस्कृत हुन पाउँदा होइन?
स्थापनाकर्ता अथवा दाता हुनुहुन्छ यसै विद्यालयका पूर्व अध्यक्ष आदरणीय श्री
ल फेरि 11 12 पनि राम्रो नतिजा ल्याएर त्यहाँबाट पनि फेरि पुरस्कृत हुनु पऱ्यो। अनि भविष्यको अब डक्टर बन्ने।
हजुर।
रामचन्द्र सापकोटाज्यू र
ल बेस्ट अफ लक।
हजुरलाई नमस्कार।
यसै गरी स्वर्गीय
परिचय?
मेरो नाम लेखनाथ देवकोटा।
पूर्णकमल स्मृति छात्रवृत्ति दाता हुनुहुन्छ लायन श्रीमती सबरी पिया
आज हामी यस बालकुमारी कन्या माध्यमिक विद्यालयको 64औं गरिमामय वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा छौँ। आज यहाँ हाम्रो विद्यालयलाई माया गरेर धेरै टाढा टाढादेखि अतिथिहरू आउनुभएको छ, अभिभावकहरू आउनुभएको छ।
र प्राप्त गर्ने विद्यार्थी छन् प्राप्ति गुरुङ, कक्षा खबाट प्राप्ति गुरुङ छात्रवृत्तिको लागि अगाडि आइदिनु होला र यो छात्रवृत्ति रकम हस्तान्तरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय राजु विक सरलाई नै हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी।
यसै गरी हाम्रो विद्यालयमा हाम्रो अतिथिको रूपमा हाम्रा हुम्लाका शिक्षक श्री शिव शर्मा पौडेलज्यू पनि यहाँ आउनुभएको छ।
त्यसै गरी स्वर्गीय फौजबहादुर बानिया स्मृति छात्रवृत्ति दाता हुनुहुन्छ श्री लक्ष्मण बानियाज्यू।
उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यस विद्यालयमा आइरहनु हुन र विद्यालयलाई माया गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
हस् धन्यवाद। नमस्ते सर। नमस्ते सर।
सन्दीप सिंह अगाडि आइदिनु होला।
हस् नमस्कार सर, हजुरलाई पनि
नमस्कार
सन्दीप
स्वागत गरेँ।
नमस्कार।
सिंह
हजुरको परिचय सर?
म प्रमोद राज विष्ट, शिक्षक बालकुमारी कन्या मावि।
स्वर्गीय सरस्वती पण्डित स्मृति छात्रवृत्ति पूर्व शिक्षक बद्रीनाथ पण्डित, प्राप्तकर्ता सन्दीप
हजुर हजुर सर, आज यस वार्षिक उत्सवको बारेमा थोरै केही बताइदिनु पर्छ।
हाम्रो विद्यालयको गरिमामय 64औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पावन अवसरमा हुम्लादेखि आएर तपाईँले हाम्रो विद्यालयको सबै वार्षिक उत्सवलाई अवलोकन गरी दृश्यहरूलाई सबै क्यामेरा मार्फत कैद गरी हाम्रा यी पक्षहरूलाई चारैतिर फैलाउन सहयोग गरिदिनु भएकोमा हुम्लादेखि आउनुहुने हाम्रो शैक्षिक जगतका शिक्षक आदरणीय व्यक्तित्व शिव शर्मा पौडेलज्यूलाई म धेरै धेरै बधाई एवं यस्ता कार्यक्रमहरू अझ प्रभावकारी रूपमा अगाडि बढाइदिनु हुन सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
सिंह कक्षा 11 का लागि छिटोभन्दा छिटो आउनुहोस् सन्दीप सिंह। अबको क्रममा छात्रवृत्ति रकम हस्तान्तरण गरिदिनु हुन आदरणीय शिक्षक श्रीमती धनकला पौडेल म्यामलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुनको लागि धनकला पौडेल म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
र प्राप्त गर्ने भाइ छन् 3 कक्षा खबाट सन्दीप रिमाल।
मलाई पनि एउटा के लाग्यो भन्दा सर आफ्नै एउटा परिवारमा आए जस्तो लाग्यो। चाहे हुम्लाको शिक्षा किन नहोस्, ताप्लेजुङको किन नहोस्, भैरवा बुटवल नारायणघाटको किन नहोस्, हामी सबै एउटै परिवार रहेछौँ भन्ने जस्तो मलाई महसुस भयो।
सन्दीप रिमाल अगाडि आइदिनु होला। सन्दीप रिमाल र रिजाल हो, सन्दीप रिजाल र यो रकम हस्तान्तरण गरिदिनु हुन,
यहाँ आउँदा नि सबै सर म्याडमहरूले मलाई एकदम माया गरेर, मलाई एकदमै स्वागत सत्कार गरेर सरहरूले जुन सम्मान दिनुभयो, जुन माया ममता दिनुभयो, त्यसको लागि पनि म यो बालकुमारी कन्या माध्यमिक विद्यालयको यो 64औं वार्षिक उत्सव समारोहमा म यहाँ एउटा अतिथि भएर तपाईँहरूको माया ममता पाउँदाखेरि म एकदम हर्षविभोर भएको छु, गौरवान्वित भएको छु।
रकम हस्तान्तरण गरिदिनु हुन आदरणीय म्याम धनकला पौडेल म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यस बालकुमारी कन्या कलेजप्रति पनि म आभारी छु सर। हस् नमस्कार सर।
हस्, धन्यवाद। हस्, नमस्कार।
नमस्कार।